मेगाहर्ज, जनताको आवाज।
उकालीमा भारी बोक्ताको पीडा गीत जस्तै गहिरो हुन्छ। नाम्लो र डोकाको डसाई महाभारत युद्ध जस्तै मार्मिक हुन्छ। अझ वारी आफू र पारी परिवार भई भारीसँगै जंगार तर्दाको दुःख कसले देख्छ, कसले सुन्छ, त्यसैले त यो मन रुन्छ। कार्यक्रम सिमली छाँया। नमस्कार, म रामकुमार एलन। कार्यक्रम सिमली छायामा हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम सिमली छाँया काठमाडौँको नयाँ बानेश्वर स्थित रेडियो जनता 89.1 मेगाहर्जको स्टुडियोमा उत्पादन हुन्छ। हरेक बिहिबार राति 8 बजेको समाचारपछि प्रसारण भइरहेको छ। यो कार्यक्रम तपाई जनताको आवाज रेडियो जनताको कल साइनसँगै रेडियो जनताको फेसबुक पेज, हाम्रो वेबसाइट janatasamachar.com र हाम्रो पात्रोमा रेडियो जनता मार्फत पनि सुन्न सक्नुहुनेछ। यस्तै यो कार्यक्रम देशभरका विभिन्न एफएम स्टेशनहरूले अनुकूल समयमा प्रसारण गर्छन्। ती रेडियोको कल साइन, फेसबुक पेज र वेबसाइट मार्फत पनि सुन्न सक्नुहुन्छ। कार्यक्रम सिमली छाँया मार्क्सवादी दृष्टिकोण र प्रगतिशील चेतमा रहेर जनता जगाउने गीत, संगीत, कला, साहित्य क्षेत्रमा जिन्दगीका उर्वर समय व्यतीत गरेका स्रष्टाहरूमा समर्पित श्रृङ्खला हो। आजको कार्यक्रममा हामी डाक्टर घनश्याम न्यौपाने परिश्रमीसँग अनौपचारिक सिमली छाँया बसाई गर्नेछौँ। डाक्टर घनश्याम न्यौपाने परिश्रमी समाज जगाउने जनताका सुखद दिनका लागि कलम चलाउनुहुन्छ। गजल विधामै विद्यावारिधि गर्नुभएका परिश्रमी देशका विभिन्न भूगोलमा रहेर अध्यापनमा सक्रिय रहनुभयो। यतिखेर चाहिँ विश्वभाषा क्याम्पसमा प्राध्यापनमा सरिक हुनुहुन्छ। अक्षरबाट समाज जगाउने उठाउने अभियानमा क्रियाशील न्यौपानेलाई देश विदेशमा साहित्य कर्मकै नाममा सम्मान गरिएको छ। कार्यक्रम सिमली छायामा यहाँलाई स्वागत गर्न चाहे।
धन्यवाद छ रामकुमार एलनजी।
जस्तो अब हिजो आज यहाँ काठमाडौँ आउनुभएको छ, विश्वभाषा क्याम्पसमा एउटा पढाइको सिलसिला त छँदैछ, बाँकी साहित्यिक लेखन चाहिँ के भइरहेछ, कसो भइरहेछ, हामी यही कुराबाट सुरु गरौँ।
वास्तवमा अब मेरो पेसा प्राध्यापन भए तापनि मैले सिर्जनालाई निरन्तरता दिइरहेको छु र जुन फुर्सदका समयहरू हुन्छन् त्यो फुर्सदका पलहरू, हरेक फुर्सदका पलहरूलाई कुनै न कुनै सिर्जनामा, कहिले गजल, कहिले समालोचना, कहिले निबन्ध, कहिले आलेख, कहिले त्यस्तै अन्य अन्य मुक्तकहरू लगायतका विधाहरूमा निरन्तर निरन्तर कलम चलाइरहेको छु। यसरी मेरो अक्षरको यात्रा चलिरहेको छ भनौँ।
रेडियोमा एक गजल सम्बन्धी कार्यक्रम पनि छ, त्यसमा गजलको खास गरी सैद्धान्तिक पाटोमा यहाँहरू चर्चा गर्नुहुन्छ।
हो, रेडियो अन्नपूर्ण नेपालमा मैले गजल पाठशाला कार्यक्रम चलाउँछु। त्यसमा मूलत यो सैद्धान्तिक गजलहरू है लाई मात्र प्रवेश दिइन्छ। त्यसको अर्थ अरूलाई निषेध गर्न खोजेको होइन कि नेपालमा धेरै धेरै रेडियो, टिभी अर्थात् यस संसारका माध्यमहरूले गजलका कार्यक्रमहरू चलाइरहेका छन्, तर विशेष ढङ्गले गजलको सिद्धान्तलाई आधार बनाएर चलाएको कार्यक्रम कहीँ पनि नपाएको हुनाले मैले त्यसलाई अलि पृथक ढङ्गले चलाइरहेको छु।
जस्तो अब यही गजलकै कुरा गरौँ, यहाँले गजलमै विद्यावारिधि गर्नुभएको छ, गजलकै कार्यक्रम चलाइरहनु भएको छ, त्यसमै बहस गरिरहनु भएको छ।
हजुर हजुर हजुर
हामी कहाँ पछिल्लो पटक गजलका नाममा अनेक अनेक बहारहरू आए, अनेक अनेक बहरहरू आए, यसले विकृति पनि ल्यायो भनिन्छ, कोही अब चाहिँ यो ठिकै छ पनि भन्छ।
हजुर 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 हजुर।
हुनुपर्ने के थियो? मोतीराम भट्टदेखि यहाँसम्मको त्यो गजलको अलिकता हामी समीक्षा गरौँ।
बडा सुन्दर प्रश्न गर्नुभयो र फेरि जटिल पनि प्रश्न गर्नुभयो। सिर्जना एउटा स्वतस्फूर्त रूपमा हुने अथवा भावनात्मक रूपमा व्यक्तिले अथवा स्रष्टाले आफ्ना अनुभूतिलाई, आफ्ना विचारलाई, आफ्ना कल्पनालाई, आफ्ना धारणालाई अभिव्यञ्जन गर्ने एउटा माध्यम हो।
त्यसलाई कुनै एउटा परिभाषाभित्र, कुनै एउटा नियमभित्र बन्धनमा राख्नु हुँदैन भन्ने एक थरीहरू छन् भने एक थरीहरूले हरेक विधाका आफ्ना सिद्धान्तहरू छन्, आफ्ना परिभाषाहरू छन्, आफ्ना नीतिहरू छन्, नियमहरू छन्, तिनीहरूलाई पालना गर्नुपर्छ भन्ने पनि छन्। मूलत साहित्यका केही यस्ता विधाहरू छन् जो परिभाषामा बाँधिरहनु आवश्यक छैन। तर गजल यस्तो एउटा काव्यको प्रविधा हो है, त्यो मूलत सिद्धान्तमा बाँधिनुपर्छ,
सिद्धान्तभन्दा अलिकता पनि तलमाथि हुनु
तसमस हुनै हुँदैन। तपाईँ एउटा फुटबलको खेल चलिरहेको छ भने फुटबल खेलाडीहरूले त्यो तोकेको सीमाभन्दा बाहिर पनि रेखा तानिदिए, हाम्रो बल बाहिर गएकोलाई पनि आउट नमान, अर्थात् हाम्रो बल चाहिँ भनौँ न यो टाउकाले मात्रै होइन हातले छुँदा पनि चाहिँ यसलाई फल्ट नभन् भनेर भन्न पाइँदैन नि। त्यस्तै हो गजल। हेर्नुहोस् है, अब म गजलको विद्यार्थी हुँ, अहिले पनि म गजलको विद्यार्थी हुँ। मैले गजलमा विद्यावारिधि गरेको आज 19 वर्ष भइसकेको छ, तर मलाई लागिरहन्छ म अहिले पनि गजलको अत्यन्त नयाँ विद्यार्थी हुँ। र जब अध्ययन गर्दै जान्छु त नेपाली गजल, संसारमा तपाईँ गजलको बारेमा अध्ययन गर्नुहुन्छ भने, नेपालको भूगोलभन्दा बाहिरको गजलको अध्ययन गर्नुहुन्छ भने त्यहाँ सिद्धान्तभन्दा बाहिर लेखिएकालाई गजल भनेर मान्यता दिइँदैन, निषेध नै छ, टोटल्ली निषेध छ।
निषेध नै छ।
तर हामीले नेपालमा मान्यता दिएका छौँ। म आफै पनि विद्यावारिधि गरिसकेको हुनाले मलाई आधिकारिक ढङ्गले कतिपय संस्थाहरूले विज्ञ ठानेका छन्, विशेषज्ञ ठानेका छन्। त्यस्तै हाम्रो कृष्णहरि बरालजी हुनुहुन्छ, अहिले पछिल्लो चरणमा हाम्रो नारायण प्रसाद शर्मा गैरेले पनि गजलमा विद्यावारिधि गर्नुभएको छ। अब हामीले कमसेकम नेपाली लोकलय, नेपाली लय लाई पनि नेपाली गजलमा भित्र्याउँ, ठाउँ दिउँ भन्ने कुराहरू गऱ्यौँ, तर त्यसको दुरुपयोग भएको छ। र अब स्वतन्त्र ढङ्गले त्यो कुनै लय चेतना नै नभएका जबरजस्ती काफिया मिलाएर पनि यी गजल हुन् भनेर भनिएको छ र त्यो होइन भन्यो भने त्यसमाथि आक्रामक हुने एउटा ठुलो जमात पनि छ,
सामाजिक सञ्जालमा नै त्यस्तै आलोचना हुन्छ।
त्यस्तो छ, बडा ठुलो ऊ छ। त्यसैले पनि म त के भन्छु भन्दाखेरिमा सिद्धान्तनिष्ठ स्रष्टा सिर्जना गरौँ। अब त्योभन्दा बाहिर पनि जान चाहन्छ भने जाउँ। भोलिको भनौँ न, भोलिको इतिहास, आजको इतिहासलाई भोलि कसरी मूल्याङ्कन हुन्छ त्यो पछि हुने कुराहरू हुन् भन्ने गरेको छु मैले।
यो गजलको प्रसङ्गलाई यहीँ रोकेँ। अब अलिकता तपाईँको यात्राको कुरा गर्छु।
हजुर
तपाईँले देशका विभिन्न भूगोलमा रहेर प्राध्यापन गर्नुभयो, अघि मैले कार्यक्रमको सुरुमा पनि भने, विभिन्न क्षेत्रमा।
हजुर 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 हो हजुर हजुर
यो विभिन्न क्षेत्रमा जाने, त्यहाँ बस्ने, साहित्यिक चेत जगाउने, गाउँ गाउँमा गएर कविता भन्न लगाउने, कविता लेख्न सिकाउने, यो अभियानलाई अलिकता सम्झौँ।
हजुर हजुर
आजकल त्यस्तो अलिक कम हुन थालेको छ।
त्यो कम हुन थालेको छ। तपाईँले मलाई कोट्याइहाल्नुभयो नि। म त वास्तवमा मुलुकभित्र मात्र होइन, मुलुक बाहिर पनि गएर साहित्यिक चेतना फैलाउने काममा आफूलाई समर्पण नै गरेको व्यक्ति हुँ। मैले देशका अब हिमाली भूभागहरूमा गएर त्यस किसिमको गतिविधि गर्न नसके तापनि मेचीदेखि महाकालीसम्मका ती तराई र पहाडका भूभागहरूमा धेरै ठाउँमा पुगेको छु र गतिविधिहरूलाई अगाडि बढाएको छु। अब त उमेरले पनि, म 62 वर्ष भइसकेको मान्छे, उमेरले पनि त्यो ऊर्जा हुँदैन, तर पनि जब कहीँबाट आमन्त्रण हुन्छ, तपाईँ आइदिनु पर्यो भनिन्छ, म दुःख सुख सहेर त्यहाँ पुग्ने गर्दछु र आफूले जानेको आफ्नो ज्ञानको जुन वितरण हो, ज्ञानको जुन दान हो, त्यो चाहिँ गर्ने गरेको छु।
पछिल्लो समय साहित्यलाई पर्यटनसँग पनि जोडिएको छ।
जोडिएको छ एकदमै एकदमै।
हामी कहाँ स्थानीय सरकारहरूले पनि यसलाई बढावा दिएका छन्, साहित्यिक महोत्सवहरू भइरहेका छन्।
हो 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 भइरहेको छ। हो
तर यो महोत्सवहरू जति गुणस्तरीय हुनुपर्ने, जति परिष्कृत हुनुपर्ने र जति नयाँ पुस्ता र पुरानो पुस्ताको मिलन गराउनु पर्ने हो, त्यो चाहिँ अलि हुन सकेन कि यहाँ के पात्र चयनमा या केले समस्या गर्यो होला?
हो। अब स्पष्ट रूपमा भन्दाखेरिमा त्यो आयोजकहरू जो हुन्छन् नि, उनीहरू स्वयं साहित्यिक व्यक्तित्व मध्ये कति छन् अथवा साहित्यिक चेतना भएका कति छन्, त्यो एउटा कुरो। अनि अर्को कुरो उनीहरूमा त्यो जुन एउटा विस्तृत दृष्टिले हेर्ने जुन हेराइ हो, दृष्टिकोण हो, त्यो कतिको छ त्यसमा भर पर्ने कुरा हुन्। अब धेरै जसो तपाईँले भने जस्तै फेसन जस्तै भएका छन्। कुनै क्षेत्रमा एउटा साहित्यिक सम्मेलन भएको छ, महोत्सव भएको छ, तर त्यो महोत्सवमा विशेष ढङ्गले जसलाई बोलाउनु पर्ने, जसलाई बोलाउनु पर्ने उनीहरू बोलाइएका छैनन् र जसलाई नबोलाउँदा पनि हुन्थ्यो उनीहरू बोलाइएका छन्। यस्ता पनि घटनाहरू भएका छन्।
साहित्यिक विमर्शभन्दा बढी राजनैतिक छलफलहरू त्यसमा बढ्न थालेको छ।
एकदम सबभन्दा बढी हो, मैले भन्न खोजेको त्यही हो। राजनीति भन्ने शब्द यहाँ ह्वात्तै नभनेको मात्रै हो। एलएनजी तपाईँले आफै प्रकट गरिदिनु भयो। राजनीतिक आँखाले हेरिन्छ, राजनीतिक आँखाले हेर्दा पनि अझ त्यहाँभित्र पनि गुटको आँखाले हेरिन्छ र उनीहरूलाई त्यहाँ आमन्त्रण गरिन्छ
साहित्यकारहरूलाई बोलाएर पनि राजनैतिक दलका नेताहरूलाई उद्घाटन गर्न लगाएर भाषण भूषण बढी हुन्छ, जबकि साहित्यमा गजल कस्तो हुनुपर्छ, मुक्तक कस्तो हुनुपर्छ, अबको आख्यान कस्तो हो, त्यो विषयमा छलफल नै हुँदैन।
गराउन छलफल छैन। नेताहरूलाई अझ कसै कसैले त आफ्नो किसिमले लेखेर अनि ऊ नेताजीले कविता भन्नुभयो, नेताजीबाट कविता बनाइन्छ, उहाँलाई नै कवि बनाइन्छ। त्यहाँसम्मका पनि घटनाहरू छन्, त्यहाँसम्मका पनि त्यस्ता
यो विकृति साहित्यमा भित्रिएको छ। यसले तपाईँ हामीलाई नराम्रोसँग गाँजिरहेको छ।
एकदम एकदम गाँजिरहेको छ। र नेपाली साहित्यमाथि एक प्रकारको त्यो बादल होइन, नेपाली साहित्यको उज्यालो आकाशमाथि एक प्रकारको बादल लागेको छ।
यो सङ्क्रमण नै हो।
हो, सङ्क्रमण नै हो
उसै पनि हामी नेपाली भाषा साहित्यमाथि अरू भाषा साहित्यले प्रभाव पारिरहेको छ, त्यसमाथि हामी झन् आफै पनि सङ्क्रमण निम्त्याइरहेका छौँ।
भइरहेको छ।
यो सुधार्न जरुरी छ।
हो, एकदमै।
यो बसाइमा हामी यही समीक्षा गरौँ।
हजुर हजुर
तपाईँ कार्यक्रम सिमली छाँया सुन्दै हुनुहुन्छ। आज हामी डाक्टर घनश्याम न्यौपाने परिश्रमीसँग कुराकानी गरिरहेका छौँ। अब अलिकता यो साहित्यिक संस्था र यो महोत्सवको कुरा मैले जोडेँ, त्यसैलाई जोड्न चाहेँ।
हजुर हजुर
हामी कहाँ अहिले साहित्यिक संस्थाहरूलाई अनुमान गर्ने हो भने कस्तो देखिन्छ भने घनश्याम सर, पहिला साहित्यिक पत्रिकाहरू धेरै थिए, अहिले पत्रिकाहरू लोप भए।
हजुर, धेरै थियो, लोप भए थाले थाले
अहिले साहित्यिक महोत्सवहरू हुन थाले, साहित्यिक पत्रिकाहरू आउन छाड्यो। पहिला पुस्तकालय स्थापना थियो, अहिले साहित्यिक संस्थाहरू खुलेका छन्, तर महोत्सव गर्नका लागि खुलेका छन्।
खुलेका छन् गर्नका लागि हो,
साहित्यिक पत्रिकाका लागि त्यतिखेर हिजो बेचेर पत्रिका चलाउन सकिँदैन भन्ने थियो, अहिले त विभिन्न सहयोगहरू पनि जुट्छ, तर साहित्यिक पत्रिकाहरू सर्लक्कै सुक्यो।
जुट्छ
मैले अघिल्ला एपिसोडहरूमा पनि बहस गरेको छु, अघिल्ला वक्ताहरूलाई पनि भनेको छु, जस्तो चाहिँ तपाईँहरू वीरगन्जमै रहँदाखेरि निस्कने सगर हरायो, विराटनगरकै बाणी हरायो, अरू थुप्रै त्यस्ता हरायो।
हजुर हो, सगर हो, कति राम्रो बाणी हो हो।
कहाँनिर हामी चुक्यौँ? हामीले किन हाम्रो लिखित अभिलेखलाई फेरि निरन्तरता दिन सकेनौँ?
ती वास्तवमा तपाईँले कति राम्रो प्रश्न गर्नुभयो। म आफै अहिले संवेदनशील भएँ। सगरकै कुरा गर्नुभयो तपाईँले, बाणीको कुरा गर्नुभयो। अब ती पत्रिकाहरू आफैमा इतिहास हुन्। यति राम्रो योगदान उनीहरूको ती पत्रिकाहरूको थियो, अथवा ती पत्रिकाका सञ्चालकहरूले, ती पत्रिकाका सम्पादकहरूले, प्रकाशकले यति महत्त्वपूर्ण भूमिका खेलेका थिए। त्यो बेला आजको जस्तो सुविधा थिएन। म आफै सगरको सम्पादक हुँदा महेन्द्रनगरदेखि अनि मेचीसम्मका जुन स्रष्टाहरूका रचनाहरू कलेक्सन गर्थेँ, हुलाकबाट मागेर रचनाहरू आउँथे लिखित रूपमा लेखेका।
हुलाकबाट मागेर,
अनि त्यसपछि गएर फेरि ती हुलाक माध्यमबाट नै ती पत्रिकाहरू त्यहाँ त्यहाँ पुर्याइन्थ्यो र भारतको दार्जिलिङ, सिक्किम, आसामसम्म पनि पुर्याइन्थ्यो। अब त्यो गतिविधि अहिले रहेन। त्यो किन रहेन भन्दाखेरिमा त्यस किसिमले समर्पित हुने व्यक्तिको अभाव भयो, एकदमै अभाव भयो। अब मलाई कतिपय साथीहरूले अहिले तपाईँले यहीँ पनि कोट्याइदिनु भयो, मलाई अहिले पनि कैयौँ पुराना पुराना मलाई वीरगन्जमा भेटेका साथीहरूले अहिले पनि भन्नुहुन्छ, तपाईँले वीरगन्ज छोडेपछि त सगर त सुक्यो। ठ्याक्कै हो, मैले वीरगन्ज छोडेँ, सगर सुक्यो वास्तवमा। अनि त्यसपछि अहिले म काठमाडौँ आइसकेपछि मेरा सगरका सहयोगी मित्रहरू शान्त बस्नेत, धर्मेन्द्र भट्टराई अहिले काठमाडौँ नै हुनुहुन्छ, उहाँहरूको बिल्डिङ छ काठमाडौँ, घरहरू छन्, ठुल्ठुला घरहरू छन् होइन। शान्तजीको त व्यापक ठुलो घर नै छ, धर्मेन्द्रजीको सामान्य आफूलाई बस्ने खालको घर छ। उहाँहरू सम्पन्न नै हुनुहुन्छ। उहाँहरूलाई मैले लिएर पत्रिकालाई फेरि काठमाडौँबाट सुरु गरौँ भनेर पनि आग्रह गरेँ। उहाँहरू ल हुन्छ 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 त भन्नुभयो, तर फेरि खै त्यो सक्रियता छैन र गर्न सकिरहेको छैन। तपाईँले जायज प्रश्न उठाउनुभयो, हिजोका केही त्यस्ता पत्रिकाहरू जुन पत्रिकाहरू अहिले विलुप्त भइसकेका छन् र यो साहित्य फेसबुकै साहित्य फेसबुकमा सामाजिक सञ्जालमा व्यापक छ र सामाजिक सञ्जाल का पनि अब त्यो त्यहाँभित्र पनि भनौँ न पत्रिकाहरू चलाइएका छन् त्यहाँभित्र पनि, तर लिखित सामग्री जुन हुन्छ नि त्यसको आफ्नै किसिमको महत्त्व हुन्छ।
हजुर, सामाजिक सञ्जाल,
त्यो युगौँ युगसम्म बाँचेर रहन सक्छ। तर यी सामाजिक सञ्जालका कुराहरू कतिपय त हराएर जान्छन् नि त होइन। जस्तै एक महिना अगाडिको कसैले फेसबुकमा हालेको कुरो खोज्न पऱ्यो भने बडा हैरान हुन्छ, र एउटा पत्रिका छ भने त तुरन्त पल्टाएर त्यो पेज हेर्न सकिन्छ नि त।
अथवा तपाईँसँग त्यही सगर छैन भने पनि जस्तो हाम्रो मदन पुस्तकालयले चाहिँ त्यसको माइक्रोफिल्म गरेको छ, त्यो व्यवस्थित अभिलेख थियो, एउटा देशको अभिलेख थियो।
पुस्तकालयमा गएर गरेको छ। हो हो छ छ हो।
अब आर्थिक अभावको कुरा गरौँ भने अहिलेभन्दा त्यतिखेर नै आर्थिक अभाव थियो।
त्यति बेला सङ्कट थिएन, अहिले त समस्या छैन।
अहिले सामान्य 10-15 हजारको विज्ञापनका लागि समस्या छैन,
अहिले त विज्ञापनको लागि समस्या पनि छैन। अर्को कुरो त्यो के भन्छ यो पैसाहरू पनि दिन्छन् सरकारी उयोहरूले, त्यो के भन्छ राज्यले पनि दिइरहेछ,
वितरणकै पनि समस्या छैन, दिन्छन्, राज्यले पनि दिइरहेको छ। तर यतिखेर चाहिँ हाम्रो साहित्यिक पत्रिकाहरू मरिरहेको छ।
गरिरहेको छ।
जबरजस्त मधुपर्क र गरिमा बाहेक अरू पत्रिकाहरू अब पढ्नलाई हामीलाई अभाव हुँदै गएको छ।
गरिमा पनि सुक्यो नि त, गरिमा छैन अहिले। गरिमा त तपाईँ पोहोर सालदेखि नै प्रकाशन बन्द।
गरिमा पनि सुक्यो यो अवस्थामा पनि।
यो अवस्थामा गरिमा त बडा बिजुक छ नि। मधुपर्क छ। अब मधुपर्कलाई पनि अब स्पष्ट भन्यो भने हुन त अहिले साथीहरूले यसलाई गरिरहनु भएको छ, तर हिजोको जस्तो त्यो स्तर कायम रहेको छैन।
हजुर, त्यहीँ छापिएकै साहित्यिक रचनाहरूमा भाषा अशुद्धि उस्तै छ। बेला बेला सामाजिक सञ्जालमा राज्यको साहित्यिक प्रकाशनमै यो छ भन्ने बहस चलिरहेको छ।
हो।
अब यसलाई फेरि जगाउन सक्छौँ हामी, के छ सम्भावना?
अब यो समयले एउटा परिस्थिति त सिर्जना हुनुपर्ने हो होइन। जगाउनुको लागि एकजना दुईजना चारजनाले मात्रै हुँदैन। यो खालको एउटा चेतनाको विकास समग्र त्यो मुलुकभित्र र नेपाली साहित्यिक चेतना मुलुक बाहिर जहाँ जहाँ छ त्यो सबैमा त्यो जागरुकता चाहियो। त्यो जागरुकता फेरि पनि हुन सक्छ चाहेमा।
जस्तो अब हामी कहाँ लेखकहरू नयाँ पुस्ता बढिरहेको छ।
छ छ छ
अहिले त तपाईँको सामाजिक सञ्जाल हेर्नुहोस्, हरेक हप्ता जस्तो साहित्यिक महोत्सव भइरहेछ।
महोत्सव भइरहेको छ, खर्च गरिरहेको छन् एकदम।
एउटा महोत्सवमा 3 लाख 4 लाख खर्च भइरहेको छ, तर 30,000 35,000मा निस्कने हाम्रा साहित्यिक पत्रिकाहरू मरेका छन्।
पत्रिका 20-25 हजारमा निस्किन्छन् पत्रिका, निस्किन्छन्।
निस्किन्छ। म केही समय अगाडि सिक्किम गएको थिएँ।
हजुर,
सिक्किममा सबै प्रकाशनहरू यथावत छ, नेपाली प्रकाशनहरू चलिरहेका छन्। नेपाली भाषामा उनीहरूको अथाह चाहिँ सम्मान छ, उनीहरू श्रद्धा छ, योगदान गरिरहेका छन्।
चलिरहेका छन्। श्रद्धा छ, योगदान छ, योगदान छ। हो,
तर हामी चाहिँ फेसबुकमा, ट्विटरमा हरायौँ।
त्यो हरायौँ, हो, एकदमै हो, जायज कुरा।
सम्पत सरलले भन्नुभएको छ, भारतीय कवि, जसले केही गर्न सक्दैन उसले पनि ट्विटर चलाउन जान्छ, जसले जब ट्विटर चलाउन जान्छ त्यसपछि केही पनि गर्दैन।
गर्दैन, हो नि, हो, स्खलित भइरहेको करिब करिब त्यस्तो अवस्था छ।
कतै हामी त्यसरी नै स्खलित भइरहेका त होइनौँ? समीक्षा गर्नैपर्छ हामी।
समीक्षा हो, समीक्षा गर्नुपर्ने, आफ्ना कमजोरीहरूलाई खोज्नुपर्ने, पछाडि फर्केर हेर्नुपर्ने आवश्यकता छ। अनि मात्रै हामीले गतिशील, हाम्रा पाइलाहरू गतिशील बनाउन सक्छौँ।
अब काहीँ कतै महोत्सव भयो भने पनि तपाईँ कुनै एउटा स्रष्टालाई बोलायो भने कति पैसा छ त्यतातिर पो जान थालेछौँ हामी।
जाँदा हो हो, त्यस्तो पनि भइसक्यो।
यहाँ मैले अफिसमा बिदा लिनुपर्छ, त्यहाँ आउने जाने व्यवस्था के छ, पुरस्कार के छ अथवा सम्मान के छ, खाइपी के छ, विमर्शमा दुई लाइन विमर्श गरौँ, दुई पाना चाहिँ हजुरले के अरे प्रस्तुति गर्नु पर्यो भने त्यो पछि गर्दै गरौँला, हामी त्यतातिर अल्झियो।
जाने छ, हो, के छ, गरौँला त्यता। त्यो अनि अर्को कुरा पनि अहिले भर्खर म तपाईँलाई एउटा कुरो भन्न चाहेँ। हिजोका दिनमा हामीले जुन साहित्यिक गतिविधिहरू गर्थ्यौँ, क्रियाकलापहरू गर्थ्यौँ, कार्यक्रमहरू गर्थ्यौँ, तिनलाई राष्ट्रिय स्तरका पत्रिकाहरूले खुब ठाउँ दिन्थे।
हजुर,
अहिले तपाईँको त्यो पत्र पत्रिकाहरूमा पनि है, यो पत्रकारिता जगत पनि यस्तो भइसक्यो कि मैले सुन्छु अब पत्रकार मित्रहरूले त्यो यदि न्युज छाप्ने हो भने त्यसको लागि केही लगानी गर्नुपर्छ भन्नुहुन्छ अरे।
त्यो अवस्था पनि आइसक्यो, हामी
त्यो अवस्था आयो। आउँछ अहिले तपाईँको भव्य ठुला ठुला कार्यक्रमहरू भए भने पनि त्यो न्युजले ठाउँै दिँदैन।
स्पेसै पाउँदैन।
अनलाइनहरूमा यसो यसो हालिदियो, त्यो सजिलो छ अनलाइनमा हाल्न त, केही फरक पर्दैन।
पहिला नेपालका दैनिकहरू, ब्रोडसिट दैनिकहरू मलाई याद छ 2059-60मा म आफै पनि लेख्थेँ, व्यङ्ग्य साहित्यको कुनै पेज पनि हुन्थ्यो। अब अहिले शनिबारलाई लगेर समेटिया छ, यस्ता विधाहरूलाई स्पेसै दिइँदैन,
हो हुन्थ्यो, समेटिएको छ। हो, मैले पनि त्यो त्यति बेला समाचार पत्रमा मैले व्यङ्ग्य 60-61मा व्यङ्ग्य लेख्थेँ, निरन्तर आउँथ्यो होइन, आउँथ्यो, त्यस्तो थियो।
हरेक दिनै आउँथ्यो त्यो।
तर अहिले चाहिँ अब अवस्था यस्तै छ।
अब हामीलाई सामाजिक सञ्जाल अहिले हामीहरू युट्युबमा हेर्ने साहित्य बढी आउन थालेको छ।
हो, हजुर, हो,
युट्युबमै हेर्ने अन्तर्वार्ताहरू, साहित्यकारहरूले पनि युट्युबमै रमाएर अन्तर्वार्ता दिने। फिटिक्कै हामी गम्भीर भइरहेको छैनौँ हाम्रो भाषाप्रति,
भएको छैन, भएको छैन,
यसमा हामीले समीक्षा गर्नै पर्छ।
हो,
अब अलिकता मैले यो पाटो छोडौँ, हाम्रो यो आफ्नो समीक्षा कहिलेकाहीँ आफ्नो बसाइमा हामीले आफ्नै पनि कालो पाटो कोट्याउनुपर्छ, अगाडि जान सक्छौँ यसको आलोकमा।
हजुर, म गर्न सक्छौँ, सक्छ, हो हो,
अब मैले सोध्न के चाहेँ भने, जस्तो हामीले अहिले व्यवस्था फेऱ्यौँ, यहाँसम्म ल्यायौँ, दुई तिहाईको सरकार छ, नेकपाको सरकार छ, प्रगतिशील दृष्टिकोण, मार्क्सवादी चेत, प्रगतिशील लेखक सङ्घ यावतहरू छन्।
हो हो, देश हो, छन्
तर हिजो जो जसले यो व्यवस्था फेर्नका लागि शासकहरू विरुद्ध लेखे, आज तिनै स्रष्टाहरू फेरि यो सरकारको नजिक छैन।
लेखे,
यहाँ त समस्यामाथि समस्या छ।
हो हो हो,
किन यी शासक र
स्रष्टाहरूका बिचमा।
स्रष्टाहरूको भेट भएन? कहाँनिर चुक्यौँ हामी?
अब यहाँ शासकहरूका केही कमी कमजोरीहरू छन्। वामपन्थी राजनीतिमा, प्रगतिशील चिन्तनको राजनीतिमा हरेक समुदाय, हरेक वर्गले केही चाहन्छ। स्रष्टाहरूले पनि चाहन्छन्। के चाहन्छन् भन्दा कमसेकम परिवर्तन होस्, कमसेकम जनताका खास खास विषयमा सरकारले दृष्टि पुर्याओस्, हैन? त्यो सामाजिक सरोकारका विषयहरूप्रति सरकारको दृष्टि पुगोस्, कमी कमजोरीहरूलाई उसले हेरोस्, त्यसलाई छोप्ने कुरा होइन, त्यसलाई हटाउने कामहरू गरोस्। स्रष्टाहरूले त त्यही भनेर लेखेका हुन्, त्यही परिवर्तनको चाहना गरेका हुन्। हामीले त्यही परिवर्तनको चाहना गर्दै त्यही यात्रामा अहिले पनि छौँ, होइन?
त्यही यात्रामा हामी लागिरहेका छौँ।
त्यही यात्रामा छौँ नि, अहिले पनि लागिरहेका छौँ। अब स्रष्टा अहिले कहाँसम्म छ भन्दा सत्तासीन हाम्रै समर्थनमा नै सत्ता छ, नढाँटिकन भन्दा हामी वामपन्थीहरूकै समर्थनमा
छ होइन, हामीले कल्पना गरेकै सत्ता हो यो, लुकाउनु पर्दैन।
हो, हामीले कल्पना गरेकै सत्ता हो, हाम्रै मतले बनेको, हाम्रो मतले बनेको सत्ता हो। तर यसले के भन्छ, स्रष्टाहरू अब त्यो प्रगतिशील विचारका, जस्तै मैले नै प्रगतिशील, तिमी वामपन्थी भयौ दामपन्थी भनेर लेखेँ मैले एक ठाउँमा, होइन?
हजुर,
उनीहरू पचाउँदैनन्, सत्तासीनहरूले पचाउँदैन। ए यो चाहिँ यो प्रगतिशील भएर पनि यसमा हामीमाथि सरकारमाथि प्रहार गर्यो, होइन? वास्तवमा त्यो यो खालको अवस्था छ है। त्यसैले पनि असन्तुष्ट हुनु स्वाभाविक हो। सन्तुष्टि हुने परिवेश बनिसकेको छैन। सन्तुष्टि हुनको लागि त्यो वातावरण पनि बनेन के। त्यो ढोका खोल्न जाने बाटो नै बन्द छ। ढोका खोलेर भित्र पस्ने ठाउँ त छँदै छैन। त्यो ढोका खोल्न जाने जुन बाटो हुन्छ नि, गल्ली नै बन्द भएपछि त ढोका खोल्न जान त सकिएन। त्यो सत्ताले त्यतातिर ध्यान पुर्याएको छैन। प्रगतिशील सत्ता अर्थात् वामपन्थी सत्ताले यसतर्फ दृष्टि पुर्याउनै पर्छ। त्यहाँ पनि चाकरी गर्नेहरू अगाडि छन्। सत्ताका अगाडि ती हिजोका वामपन्थी हुँ भन्नेहरू नै, हिजोका प्रगतिशील स्रष्टा हुँ भन्नेहरू नै अहिले उनीहरू भाट भने।
हामीले हिजो पनि प्रगतिका लागि लेख्यौँ, आज पनि प्रगतिका लागि लेख्यौँ।
लेखेँ,
शासकहरूलाई हिजो पनि हामीले लेखेको मन परेन, आजका शासकहरूलाई पनि लेखेको
आज हिजोकालाई त परेन परेन, आजकाले पनि फेरि मन पराएनन्।
मन पराएन।
अवस्था त्यो र
त्यही भएर हामी तगारो हालेर बाहिरै राखियौँ, भेट पनि हुन सकेन, तपाईँले भन्ने जस्तै भइरहेको छ।
सकेन एकदमै। हो,
अब हामी कार्यक्रम सिमली छायामा घनश्याम न्यौपानेसँग कुराकानी गरिरहेका छौँ। गजलमा विद्यावारिधि गर्नुभएको छ, काठमाडौँमा हुनुहुन्छ अहिले। सिमली छायाको अब अन्तिम अन्तिम बसाइतिर छौँ सर।
हजुर हजुर हजुर
हामी यही शासकहरूकै समीक्षा गरिरहेका थियौँ।
हजुर हजुर
हिजो व्यवस्था बदल्न मात्र होइन, गाउँमा एउटा आमसभा गर्नु पर्यो भने पनि साहित्यकार गायकहरू चाहिन्थ्यो, ताकि जनता बटुल्न जरुरी थियो।
अनि हजुर हजुर चाहिन्थ्यो चाहिन्थ्यो चाहिन्थ्यो, हो नि हो नि, जनताका गीतहरू।
2062-63को आन्दोलनको एउटा रुबिन गन्धर्व आज कहाँ छ? यो 13 वर्षमै पुलिसको पिटाइ खाएर गीत गाउने शासकका विरुद्ध।
हजुर त्यही त नि, गीत गाउने मान्छे हो हो।
यो अवस्थाबाट हामीले सोच्नुपर्छ कि हामी पनि बढी भावनामा बहकियौँ कि
तपाईँले यो फेरि यहाँनिर मैले अलिकति थप्न मन लाग्यो, केही प्रोग्रामहरूमा म जब जान्छु नि, यो अखिल क्रान्तिकारी भनौँ, अनेरास्ववियु भनौँ आदि आदिले गरेका कार्यक्रमहरूमा जब जान्छु नि, त्यहाँ अचेल त प्रगतिशील गीतहरू छैनन्, जनताका गीत छैनन्। त्यहाँ त त्यो फिल्मी गीतहरू, अश्लील गीतहरूको क्यासेट बजाइएको हुन्छ। अनि त्यहाँ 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 कुटुमा कुटुमा कुटु त यी त एकदमै सहज कुरा भए, होइन?
अलि सभ्य भयो भने कुटुमा कुटु बच्छ होला।
यहाँसम्म मैले त सुनेको छु कि त्यो भनौँ न हिन्दी उसका गीतहरू अथवा चाहिँ अलिकति उत्तेजक भावका गीतहरू त्यही नाचेका छन् ती युवाहरू, जबकि हामी सोचिरहेका छौँ यी प्रगतिशील हुन्। यो छ दुःखद पक्ष छ,
हामीले कल्पना गरे भन्दा फरक भयो समाज।
फरक छ, एकदमै फरक छ।
अलिकता हामीलाई सामाजिक सञ्जाल र यो विद्युतीय इन्टरनेटले पनि बिगार्यो, अलिकता हामी अभिभावकहरूले पनि कन्ट्रोल नगरेर बिग्रियौँ र अलिकता माहौल त्यस्तै बन्यो, साइबर कल्चर भयो।
हो बिगार्यो, बिग्रियौँ हो, माहौल त्यस्तै साइबर कल्चर। हजुर
एकदम यसले हामीलाई प्रहार गरिरहेछ।
प्रहार गरिरहेको छ, कमाइरहेको छ।
हाम्रो भाषा त मरिरहेको छ, हामी जोगाउने जिम्मामा राज्य पनि लागेको छैन, हामीले पनि अहिले राज्यलाई नै जिम्मा दिएर बसे जस्तो भइरहेको।
हो त, हो त, हो, छैन छैन छैन, बसिरहेको छ। हो हो।
पहिलोपटक काठमाडौँ कहिले आउनुभएको, कस्तो थियो काठमाडौँ?
ओहो, त्यो बडा प्रश्न गर्नुभयो। 37 सालमा, 2037 साल, 36 सालमा मैले स्नातक तह पुरा गरेँ र पहिलो दर्शन काठमाडौँको 37 सालमा गरेँ, होइन? त्यो 37 सालमा काठमाडौँ आउँदा म स्याङ्जाको एउटा युवा, त्यति बेला नाइट बसहरू चल्दैन थिए, त्यहाँबाट एउटा गाडीमा चढेर पोखरा आएर राति बास बसेर फेरि भोलिपल्ट बिहानै पोखराबाट बस चढेर अनि त्यसको राति फेरि काठमाडौँ आइपुगेर यसरी आएको सम्झना छ। त्यति बेलाको काठमाडौँ सफा थियो, त्यति बेलाको काठमाडौँमा प्रदूषण साँच्चीकै थिएन। पानीको ठुलो समस्या थियो त्यति बेला पनि, पानीको त झन् ठुलो समस्या थियो अहिलेभन्दा त।
समस्या थियो अहिलेभन्दा पनि।
अहिले त बोरु कमसेकम त्यो जारको खाना पानी खाने पानी पाइया छ होइन, केही न केही त्यो ट्याङ्करले ल्याएर हालेका छन्। हिजोको अवस्था त्योभन्दा धेरै जटिल थियो पानीको भने, तर पनि प्रदूषण थिएन। कपडा मैलिँदै मैलिँदैन थियो। म 2 हप्ता पनि कपडा नधोएर यो ठाउँमा हिँडेको छु र हप्ता 10 दिन ननुहाएर शरीर चाहिँ अलिकति पनि दुर्गन्धित हुँदैन थियो। त्यस्तो अवस्था थियो, खुला थियो होइन,
घरहरू टाढा थिए, मनहरू नजिक थियो।
टाढा थियो, टाढा थियो, हो, मन नजिक थिए।
अहिले घरहरू जोडिएका छन्, मन टाढिएको छ।
मन त एकदमै टाढिएको छ नि त। अहिले म जुन घरमा बस्छु, म जुन फ्ल्याटमा बस्छु, त्यो फ्ल्याटभन्दा माथिल्लो फ्ल्याटमा को बस्छ मलाई थाहा छैन, र त मेरो फ्ल्याटभन्दा बाहिरपट्टि पनि एउटा कोठामा कोही एउटा विद्यार्थी बस्छ, त्यो को हो र कहाँको मलाई थाहा छैन।
होइन, अथवा सामाजिक सञ्जालमै तपाईँले म बिरामी छु भनेर लेख्नुभयो भने तल बस्नेले पल्लो घरले गेट वेल सुन भन्छ, शीघ्र स्वास्थ्य लाभको कामना भन्छ, फोन गरेर सिटामल खानु सर भन्नेवाला छैन।
भन्छ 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 हो, छैन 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 छैन, अवस्था आयो अहिले, आयो त्यस्तो आयो।
यस्तो अवस्थामा हामी पुगेका छौँ। सिमेन्टेड सहर भयो।
हो, सिमेन्टेड सर, एकदमै कङ्क्रिट।
अब केही रचनाहरू सुनौ सर, हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। तपाईँलाई मन परेका हाम्रा श्रोतालाई पनि सुनाऊ।
अब मैले भनिहालेँ, मेरो यात्रा भनेको कहिलेकाहीँ मैले अलिकति भावनामा बहेर केही गायकहरूका अनुरोधमा केही प्रेमिल गजलहरू पनि नलेखेको होइन, तर पनि मेरो यात्रा मूलत प्रगतिशील यात्रा हो। मैले धेरै ठाउँमा लेखेको पनि छु, बोलेको पनि छु, मेरा कृतिहरूको भूमिकामा पनि ती कुराहरू लेखेको छु। म अब अहिले अलिकति असन्तुष्टिको, अलिकति विकृतिको अभिव्यञ्जन गर्ने खालको एउटा गजल यहाँ व्यक्त गर्दैछु। पुजारी हुँ भन्थ्यो, पुजारी हुँ भन्थ्यो सिकारी रहेछ, पुजारी हुँ भन्थ्यो सिकारी रहेछ, पुरै नक्कली केशधारी रहेछ, पुरै नक्कली केशधारी रहेछ, पुजारी हुँ भन्थ्यो सिकारी रहेछ। सुनायो मिठो शान्तिको गीत जसले, सुनायो मिठो शान्तिको गीत जसले, उही नै पो हतियारधारी रहेछ, उही नै पो हतियारधारी रहेछ, पुरै नक्कली केशधारी रहेछ।
सुन्दर,
अहो कृष्णको आज विश्वास पात्र, अहो कृष्णको आज विश्वास पात्र, हिजोको उही धुन्धकारी रहेछ, हिजोको उही धुन्धकारी रहेछ, पुजारी हुँ भन्थ्यो सिकारी रहेछ। बनायो कसैले भवन चोकमा नै, बनायो कसैले भवन चोकमा नै, हिजो ऊ सहरमा भिखारी रहेछ, हिजो ऊ सहरमा भिखारी रहेछ, पुरै नक्कली केशधारी रहेछ। म गन्तव्यमा पुग्नु पर्नेछ छिट्टै, म गन्तव्यमा पुग्नु पर्नेछ छिट्टै, यही छु कसैको सवारी रहेछ, यही छु कसैको सवारी रहेछ, पुजारी हुँ भन्थ्यो सिकारी रहेछ। तिमीले जहाँ फूलबारी छ भन्थ्यौ, तिमीले जहाँ फूलबारी छ भन्थ्यौ, त्यहाँ झाँगिँदै सिस्नु घारी रहेछ, त्यहाँ झाँगिँदै सिस्नु घारी रहेछ, पुरै नक्कली केशधारी रहेछ। दुवै पक्षको भो मिलापत्र भन्थे, दुवै पक्षको भो मिला पत्र भन्थे, विरोधीको अवरोध जारी रहेछ, विरोधीको अवरोध जारी रहेछ, पुरै नक्कली केशधारी रहेछ। अब म अन्तिम शेरमा छु, यो अलिकति अलिक गहन उसमा छ। पखेटाहरू छन्, पखेटाहरू छन् बिना प्वाख उड्ने, पखेटाहरू छन् बिना प्वाख उड्ने, यही नै हजुरको चिनारी रहेछ, यही नै हजुरको चिनारी रहेछ, पुरै नक्कली केशधारी रहेछ, पुजारी हुँ भन्थ्यो सिकारी रहेछ।
हजुर, एकदम मार्मिक सुनाउनु भयो।
हजुर
फेरि पनि शासकहरूलाई मन नपर्ने रचना सुनाउनु भयो।
हजुर, निश्चितै पनि हो।
यो व्यवस्था शासकहरूको कटाक्ष नै भयो। हुन्छ, अर्को पनि सुनाऊ।
हजुर, अब अर्को एउटा गजल, जुन गजलमा मेरो जीवन दर्शन छ, मेरो विचार छ, मेरो दृष्टिकोण छ। झिसमिसे बिहानमा बिउझन्छ घनश्याम, झिसमिसे बिहानमा बिउझन्छ घनश्याम, साँझसम्म बाँझो जोत्छ खन्छ घनश्याम, साँझसम्म बाँझो जोत्छ खन्छ घनश्याम, झिसमिसे बिहानमा बिउझन्छ घनश्याम।
हजुर,
भित्र आफ्नो चेतनाको बत्ती बाल्दछ, भित्र आफ्नो चेतनाको बत्ती बाल्दछ, चेतनाकै गण्डकी बहन्छ घनश्याम, चेतनाकै गण्डकी बहन्छ घनश्याम, साँझसम्म बाँझो जोत्छ खन्छ घनश्याम। कहिले पग्लिदिन्छ पानी जस्तै भएर, कहिले पग्लिदिन्छ पानी जस्तै भएर, कहिले काहीँ ढुङ्गो पनि बन्छ घनश्याम, कहिले काहीँ ढुङ्गो पनि बन्छ घनश्याम, झिसमिसे बिहानमा बिउझन्छ घनश्याम। सङ्घर्षका मैदानमा परेड खेल्छ ऊ, सङ्घर्षका मैदानमा परेड खेल्छ ऊ, सङ्घर्षकै पहाड उक्लन्छ घनश्याम, सङ्घर्षकै पहाड उक्लन्छ घनश्याम, साँझसम्म बाँझो जोत्छ खन्छ घनश्याम। दुःख नै हो जिन्दगीको साथी भन्दछ, दुःख नै हो जिन्दगीको साथी भन्दछ, खुसी हुँदै दुःखका दिन गन्छ घनश्याम, खुसी हुँदै दुःखका दिन गन्छ घनश्याम, झिसमिसे बिहानमा बिउझन्छ घनश्याम। अन्तिम शेर छ, आरामको विरोधी हो परिश्रमी छ, आरामको विरोधी हो परिश्रमी छ, कर्म नै हो धर्म यही भन्छ घनश्याम, कर्म नै हो धर्म यही भन्छ घनश्याम, साँझसम्म बाँझो जोत्छ खन्छ घनश्याम, झिसमिसे बिहानमा बिउझन्छ घनश्याम।
हजुर हजुर, हरेक नागरिकको जीवन दर्शनसँग जोडिएको छ यो।
हजुर, यो घनश्याम सबै हो घनश्याम धेरै घनश्यामहरू हुन्।
यसमा आफूलाई यहाँले प्रयोग गर्नु भने हरेक नागरिक घनश्याम बन्नु पर्यो अथवा घनश्यामहरूको जीवन दर्शन यही हो।
घनश्याम हो, धेरै धेरै मजदुर किसानहरू घनश्याम हुन्, स्पष्ट कुरो यहाँ भन्न खोजेको त्यही।
हजुर, एकदम मार्मिक सुनाउनु भयो।
हजुर,
अर्को एउटा गजल सुनाऊ अनि हामी कार्यक्रमलाई बिट मार्छौँ।
यो पनि अलिकति व्यङ्ग्य टाइपको नै छ, मैले अघि पनि कुरा गरेँ। अराजक जसै बन्दछन् जामपन्थी, अराजक जसै बन्दछन् जामपन्थी, सिधै मारमा पर्दछन् कामपन्थी, सिधै मारमा पर्दछन् कामपन्थी।
हजुर,
चिसोका कुरा गर्दछन् गर्न किन्तु, चिसोका कुरा गर्दछन् गर्न किन्तु, निकै गर्मिँदैछन् यहाँ घामपन्थी, निकै गर्मिँदैछन् यहाँ घामपन्थी, सिधै मारमा पर्दछन् कामपन्थी। गुमाएर आस्था र अस्तित्व आफ्नो, गुमाएर आस्था र अस्तित्व आफ्नो, यो शेरलाई अलि ध्यान दिनुहोस्। गुमाएर आस्था र अस्तित्व आफ्नो, तिमी वामपन्थी भयौ दामपन्थी, तिमी वामपन्थी भयौ दामपन्थी, अराजक जसै बन्दछन् जामपन्थी। म हैरान पो भइसकेको छु मित्र, म हैरान पो भइसकेको छु मित्र, पछाडि परेको छ छलछामपन्थी, पछाडि परेको छ छलछामपन्थी, सिधै मारमा पर्दछन् कामपन्थी। छ गर्दै दमन जानकी माथि कोही, छ गर्दै दमन जानकी माथि कोही, र भन्दैछ सच्चा महु रामपन्थी, र भन्दैछ सच्चा महु रामपन्थी, अराजक जसै बन्दछन् जामपन्थी। यसको अन्तिम शेर छ, रमाएर ज्यादै गजलको सफरमा, रमाएर ज्यादै गजलको सफरमा, बनेको छ कोही घनश्यामपन्थी, बनेको छ कोही घनश्यामपन्थी, सिधै मारमा पर्दछन् कामपन्थी, अराजक जसै बन्दछन् जामपन्थी।
निकै मार्मिक यो गजलका लागि तपाईँलाई धन्यवाद दिएँ मैले।
हजुर हजुर
अब हामी एकदम बिट मार्न लागिरहेका छौँ।
हजुर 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 हजुर
यो साहित्यिक अभियानलाई रेडियोबाट गाउँसम्म र गाउँबाट रेडियोसम्म ल्याउने अभियानमा तपाईँ हामी फेरि एकचोटि जुट्नुपर्ने देखिन्छ।
हजुर, एकदमै आवश्यक छ। मैले त तपाईँसितको पुरानो सहयात्रा सम्झिरहेको छु।
हामीले हजुर हजुर, अब हामीले गाउँ गाउँ गएर फेरि पनि हामीले यो भाषा संरक्षण अभियान, शासकहरूलाई खबरदारी, यद्यपि शासकहरू हामीले नै रुचाएका शासकहरू थिए आवरणमा, यो सबै खबरदारीका लागि तपाईँ हाम्रो सक्रियता, यद्यपि यहाँले अघि 62 वर्ष भयो भन्नुभयो, अझै पनि यो जरुरी देखिएको छ।
हजुर हजुर, हुन्, हजुर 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 हजुर, हो हो हो, तपाईँहरूको अभियान हुनुपर्छ, मेरो समर्थन र सहयोग रहन्छ होइन, मेरो संलग्नता रहन्छ।
हामीले पनि तपाईँहरू सँगसँगै हिँड्नुपर्ने देखिन्छ। यसमा हामी
अब अभियान तपाईँहरूबाट सुरु हुनुपर्छ, म त्यो भन्छु। हिजो मैले धेरै अभियान सुरु गरेँ, धेरै ठाउँमा हिँडेँ घुमेँ।
समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद दिएँ मैले।
तपाईँले यो अवसर दिनुभयो जनता रेडियोको माध्यमबाट। म जनता रेडियो र मेरा पुराना मित्र, युवा मित्र रामकुमार एलन तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कार्यक्रम सिमली छायाको आजको श्रृङ्खलामा डाक्टर घनश्याम न्यौपाने परिश्रमीसँग कुराकानी गर्यौं।
सिमली छायाको निर्धारित समय सकिएको छ। अर्को श्रृङ्खलामा फेरि अर्का पात्रसँग, अनौपचारिक तर समाज जगाउने पात्रसहित नूतन श्रृङ्खला लिएर आउने नै छु। रेडियो जनता 89.1 मेगाहर्जको स्टुडियोमा प्रविधिका घनश्याम श्रेष्ठ सहित यो कार्यक्रम बजिरहेका विभिन्न एफएम स्टेशनका प्राविधिक मित्रलाई धन्यवाद। म प्रस्तोता रामकुमार एलन ओझेल परे। नमस्कार, शुभरात्रि।